गाइस, आज चाहिँ साउथ नाम्ची सिक्किममा चाहिँ सोरेकमा चाहिँ यहाँ चाहिँ एक दिने युथ क्याम्प छ। हामी यहाँ युथ क्याम्प भइरहेकोले गर्दा चाहिँ हामी रङ्गलीबाट 5 गाडी आएको छौँ। यो चर्चको नाम चाहिँ Sorek House of Worship Namchi हो। यही चर्चको छेउमा चाहिँ पहरको लाइन पनि छ।
तिमी भइरहनु पर्छ नै यस संसारको अभिलाषामाथि, यो आत्मिक साथमा छ। ख्रीष्ट येशूमा भएको अनुग्रहमा युवा तिमी अब बलियो बना ख्रीष्टकै अनुग्रहमा। पहिला तिमीले
एउटा हिसाबमा हेऱ्यो भने यो एउटा दिन जो ठहराइयो जहाँ हामी यति धेरै भेला भइकन आज यहाँको लोकल युथहरूलाई फेरि पनि प्रभुको सेवाकाईमा उत्साहित गराउनको निम्ति यो कार्यक्रम सुरु गरिँदैछ। कतिपय कारणवश यो युथ मिटिङ्सहरू अलिकति कमजोर ढिलाढाला हुन भन्दाखेरि अघि नै यसलाई फेरि पनि रिभाइभ गर्नको निम्ति यो एउटा मिटिङ्स यहाँ सुरु गरिएको रहेछ। त्यसले गर्दा आजको मुख्य मेरोमा यो जुन चाहिँ प्रोग्राम लिस्टमा छ, प्रभुका सेवकले आफ्नो जीवनबाट यो व्यवहारिक शिक्षा सम्बन्धी तपाईँहरूलाई जानकारी दिनेछ। त्यसको बादमा त्यस वचनको प्रेयर राखिएको रहेछ। उहाँहरूलाई दिएको छ 45 मिनट। यदि हामीले समयमा सुरु गरेर समयमा हामीले सक्यौँ अरे भने हाम्रो टाइम मिलेर जान्छ। त्यसको बादमा यो प्रेयर वचनको लागि प्रार्थना। र यहाँ एउटा विशेष तपाईँहरू जतिजना आउनुभएको छ सुन्ने र त्यसै जानभन्दा अगाडि यहाँ उहाँहरूले लेखेको छ फिडब्याक भनेर यहाँनिर लेखेको छ। आजको वचन सम्बन्धी शिक्षा सम्बन्धी सुनिकन तपाईँहरूले यो शिक्षाबाट के रेस्पोन्ड गर्नुभयो। मैले एउटा प्रोग्राममा जाँदा यस्तो कुरालाई चाहिँ रेस्पोन्डर भनेर भनिँदो रहेछ। यहाँ जे कुरा अघि आएर शिक्षा दियो त्यसलाई तपाईँले कसरी रेस्पोन्ड गर्नुभयो एज अ रेस्पोन्डरको रूपमा, जसलाई संसारमा फिडब्याक देऊ न, फिडब्याक देऊ न, कस्तो भयो के बुझ्यौ भनिकन। र यो चाहिँ युथहरूलाई एउटा मौका दिएको रहेछ है, by Sorek youth if any youth भनेर भनेको छ। सोरेक मण्डलीका हुने भाइ बहिनीहरूमध्ये कसैले तपाईँले के बुझ्नुभयो, कुन वचनले तपाईँको आँखा खोल्यो, यो कुराहरू इम्पोर्टेन्ट छ। र युथहरू मण्डलीबाट।
आज नाम्चीको युथ क्याम्प सक्यो। सेमसी।